नमस्कार अनि हार्दिक स्वागत श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। अर्थतन्त्रको बाह्य क्षेत्र राम्रो देखिए पनि आन्तरिक अर्थतन्त्रमा खासै सुधार हुन सकेको छैन। नेपालको अर्थतन्त्र बाहिरबाट अध्ययन गर्दा त्यति नराम्रो देखिँदैन, किनभने बाह्य सूचक सकारात्मक नै देखिन्छ। बाह्य सूचक सँगसँगै आन्तरिक सूचक सकारात्मक भए निश्चय नै चिन्ता गर्नुपर्ने अवस्था हुँदैन थियो। आन्तरिक अवस्था भने निकै नाजुक रहेको छ। आजको कार्यक्रममा हामी मुलुकको अर्थतन्त्र किन चलायमान हुन सकेन भन्ने विषयमा अर्थविद केशव आचार्यसँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076मा टिपाउन सक्नुहुनेछ। आजका हाम्रा अतिथि अर्थविद केशव आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार सुरजी।
राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार बाह्य सूचकहरू राम्रै देखिएको छ, तर आन्तरिकतर्फ लामो समयदेखि आर्थिक शिथिलता छ, के कारणले हो?
अब हेर्नुहोस्, अर्थतन्त्र चलायमान हुनको लागि खर्च हुनु पर्यो होइन। खर्च हुने भनेको कि उपभोग्य वस्तुमा हुन्छ, कि लगानीमा हुन्छ, कि चाहिँ राज्यले बेसरी पुँजीगत खर्च गर्छ। र त्यो मानिससँग स्रोत क्रय शक्ति भएर मात्रै हुँदैन होइन। उसलाई चाहिँ उसले हेर्छ भोलिको अर्थतन्त्र उसको आफ्नो हिसाबले कतिको सुरक्षित छ। अहिले भएको जम्मै मैले खर्च गरिदिएँ भने भोलि मलाई गाह्रो पर्न सक्छ भनेर मानिसले खर्च गर्दैन। र अहिले के भएको छ भने तपाईँले अब उपभोक्ताहरू अब रोजगारी अर्थतन्त्रले नयाँ नयाँ रोजगारी सृजना गर्न सकेका छैन। जति पहिले अलिअलि रोजगारी गरिरहेछन् त्यो पनि भर्खरै नेपाल उद्योग परिसङ्घको एउटा प्रकाशन आएको थियो। उसले के भनेको छ भने हाम्रा उद्योग धन्दाहरू अहिले करिब करिब जति क्षमता हो त्यसको 60% चलेका छन्, कुनै कुनै त 50%मा चलेका छन्। भनेपछि पुरा क्षमतामा चलाए भए पो धेरै श्रमिक ल्याउँथ्यो, धेरै प्राविधिक ल्याउँथ्यो, काम गर्थ्यो, तलब दिन्थ्यो, उसले बजारमा गएर किनमेल गर्थ्यो भन्दा त्यो अलिकति शिथिल भएको छ।
हजुर,
अर्कोतिर अब उपभोक्ताहरू यो भनौँ न जुन मुख्य उपभोक्ता हुन् यो युवा समूह भनौँ न 25-30 वर्षदेखि 50-60 वर्षका मान्छेहरू धेरै लाखौँको सङ्ख्यामा बाहिर छन्। हुन त उनीहरूले पठाएकै पैसाले उनीहरूको परिवारले यहाँ खर्च गरेर जे न तेन चलिरहेको छ है। तर उनीहरू यहाँ भइदिएको भए र आम्दानी त्यहाँ जति गरेका छन् त्यति आम्दानी नेपालमा गर्न सकेका भए मजाले खर्च हुन्थ्यो।
खास गरी बैङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकम चाहिँ अधिक तरलता थुप्रिएको छ। बैङ्कमा पैसा थुप्रिनु र कर्जा प्रवाह हुन नसक्नुको कारण के हो?
अब एक त तपाईँको यो अधिक तरलताको अवस्था आएको 1-1.5 वर्ष जति भइसक्यो, अहिले मात्रै आएको होइन, 1-1.5 वर्ष भइसक्यो अधिक तरलताको अवस्था भएको। र यही बेलामा तपाईँको त्यो यो सहकारीको समस्या आइदियो। सहकारीको समस्या आइदिएपछि अब कति त सरकारले समस्याग्रस्त घोषणा गर्यो, अरूमा जस जसको निक्षेप थियो उनीहरू सबैले ल हामी सुरक्षित छैनौँ है, यो सहकारी चाहिँ यसरी डुब्न थाल्यो, यहाँ राख्यौँ भने हामी पनि डुब्छौँ, त्यसैले त्यहाँ भएको पैसा झिकौँ भनेर उनीहरूले वाणिज्य ब्याङ्कमा वा विकास के भन्छ वित्त कम्पनीमा होइन वा विकास ब्याङ्कमा उनीहरूले राखे। अनि गाउँ गाउँमा चाहिँ त्यो सहकारी बन्द भएर र यो लघु वित्तले पनि गाउँ गाउँमा राम्रै काम गरेको थियो। त्यसमा केही मानिस दुर्गा प्रसाई जस्ता, मणिराम के भन्ने मान्छे जस्ता उनीहरूले चाहिँ नतिर हामी सबै मिना गराइदिन्छौँ, 5 लाखभन्दा मुनिको मिना, 20 लाखभन्दा मुनिको मिना भन्ने हिसाबले गर्दा जसले तिर्न सक्छन् उनीहरूले पनि तिरिरहेको छैन र उनीहरू ऋण दिन डराइरहेको अवस्था छ।
यो उद्योगी व्यवसायीहरूले चाहिँ जस्तै यो घटेको ब्याज दरमा पनि जस्तै अब ब्याङ्कहरूमा जुन लिक्विडिटी बढेको छ तर त्यो ब्याजदर कम छ, यो उद्योगिक व्यवसायीले घटेको ब्याजदरमा पनि कर्जा लिइरहेको छैन होइन?
हो ल,
अब उद्योगिक व्यवसायी तथा लगानीकर्ताहरू चाहिँ पलायन हुँदै गएको त होइन?
होइन, तपाईँले एकदमै एकदमै इन्ट्रेस्टिङ प्रश्न चाहिँ सोध्नुभयो। उद्योगी व्यवसायीले उनीहरूको आत्मबल जुन हो, कन्फिडेन्स भन्छौँ नि, बिजनेस कन्फिडेन्स, त्यो कम भएको छ। एउटा कुरा उनीहरूले के देख्यो भने अब यो दुई तिहाईको सरकार आउँदाखेरि पनि खोइ अगाडि बढ्न सकेन, के हुने हो, अब सरकार आउनु बित्तिकै असारमा सरकार आयो, साउनमा अलिकति पुँजी बजारमा केही उछाल आयो, त्यसपछि त्यो पनि अब 3-4 महिनादेखि फेरि सुक्न थाल्यो। अब सरकार ढल्यो भने नीतिहरू परिवर्तन गर्ला भनेर उनीहरू वेट एन्ड सी भनेर हेरेका छन्, एउटा कुरा। र अर्को कुरा, हाम्रो जुन पहिलेदेखिका ठुल्ठुला चिनिएका व्यवसायीहरू हुन् जसले ब्याङ्कसँग अरबौँ होइन खरबौँको कर्जा लिन्थे, उनीहरूले पहिले लिएको ऋण तिर्न नसकेर कति त कालो सूचीमा परेको अवस्था छ है। एक त उनीहरूलाई मैले लगानी गरेँ भने मेरो लगानी सुरक्षित छ, यसले प्रतिफल दिन्छ, मलाई नाफा आउँछ भन्ने पनि छैन। र दोस्रो कुरा, उनीहरूले पहिलेको ऋण नतिरेको हुनाले ब्याङ्कहरू चाहिँ तपाईँको ब्याङ्कहरूसँग उनीहरूले लिन सक्दैन। अब यहाँ त के भइदियो भने नेपाल सरकार, यो वाणिज्य ब्याङ्कहरू, नेपाल राष्ट्र ब्याङ्कले सधैँ यही उद्योगीहरू हेर्ने होइन, यिनीहरूलाई मात्रै दिने छोडेर अहिले गाउँ गाउँमा जहाँ आवश्यकता छ, पैसाको आवश्यकता त छ, जीवन चलाउन आवश्यकता छ, लगानी गर्न आवश्यकता छ, त्यो नयाँ चाहिँ खोजेनन्। नयाँ व्यवसाय गर्ने सानोतिनो गाउँघरमा छरिएर रहेका, सहरमा पनि रहेका जो कालो सूचीमा परेका छैनन्, पहिले पहिले ब्याङ्कबाट ऋणै लिएका छैनन् होइन, त्यतातिर चाहिँ ब्याङ्कहरू र सरकारको पनि ध्यान गएन होइन। त्यसले गर्दा अब पुरानाहरूले तिर्न नसकेको, कालो सूचीमा परेको र ब्याङ्कले उनीहरूले लिएको ऋण वापत अरबौँ खरबौँ रुपियाँ चाहिँ तपाईँको प्रोभिजनिङ भन्छ। ऋण लिने बित्तिकै 1 दशमलव कति प्रतिशत ब्याङ्कले काट्नुपर्छ, त्यसपछि भाका नागेपछि त जति ऋण लिएको हो त्यति नै ब्याङ्कहरूले प्रोभिजनिङ गर्नुपर्छ। त्यसैले यो अहिले हामी ट्र्यापमा एउटा जालो जस्तो अवस्थामा परेका छौँ। यो भयो निजी क्षेत्रको कुरा। अब सरकारको हेर्नुहुन्छ भने सरकारले सामाजिक सुरक्षा भत्ता दिइरहेछ, साउमा ब्याज चुक्ता गरिरहेछ, पेन्सन र कर्मचारीको तलब दिइरहेछ। तर त्यो पैसाले त उपभोग मात्रै गर्ने हो होइन। तलबबाट आउनेले त तपाईँको दाल चामल तरकारी, केटाकेटीको स्कुल फी, सिटामोल आदि इत्यादि गर्दै जान्छ। त्यसले लगानीलाई अलिअलि आयात बढाउला, लगानीलाई खासै गर्न सक्दैन हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि अब सरकारले गरेको खर्चले अर्थतन्त्र उकासिदिउँ भनेको पुँजीगत खर्च हो। अब
पुँजीगत खर्च त तपाईँको यो अब सरकारको पुँजीगत खर्च त निकै नाजुक अवस्थामा छ। चालु आर्थिक वर्षको 5 महिनाको चाहिँ तथ्याङ्क हेर्ने हो भने पनि त्यो खर्च चाहिँ एकदम निराशाजनक अवस्थामा छ।
हो, त्यो पनि तपाईँले हेर्नुभयो भने 40 अर्ब 50 अर्ब कति खर्च गर्यो होला
45 अर्ब खर्च भएको छ अहिले।
5 महिनामा। त्यो 45 अर्बमा चाहिँ तपाईँको 30 अर्बभन्दा पहिले त पहिलेको चुक्ता गरेको हो। यो जुन ठेकदारहरूले पोहोर परार गरेको काममा जुन भुक्तानी पाएका थिएनन् त्यो मात्रै हो है। अझै पनि उनीहरूले हाम्रो 60 अर्ब चाहिँ आउन बाँकी छ भनिरहेछ। त्यसैले तपाईँले यो वर्ष चाहिँ सरकारले कति गर्यो त भन्दा 10 देखि 15 अर्ब मात्रै पुँजीगत खर्च गर्यो। त्यो पुँजीगत खर्च सरकारले मजाले गर्न सक्दैदेखि ठेकदारले के गर्थे भने त्यो कारखाना अथवा थोक विक्रेताबाट लिएको सिमेन्टको डन्डीको रोडाको उनीहरूको भुक्तानी दिन्थे, कर्मचारीहरूको ज्याला दिन्थे होइन। अनि विदेशबाट तपाईँको मेसिनेरीहरू डोजर के के एक्सकाभेटर भनेर मगाउँथे होइन। त्यो नै भएको छैन।
यो पुँजीगत खर्च सधैँ सुस्त गतिमा खर्च हुनुको कारण चाहिँ के हो? खर्च बढ्न नसक्नुको कारण?
यो चाहिँ राजनीतिक गैर जिम्मेवारी। अब के भइदियो भने स्रोत सुनिश्चितता नभइकन होइन जथाभावी आयोजनाहरू बजेटमा हालिदिने अनि राजनीतिक दबाबमा ती आयोजनाहरूमा बजेट चाहिँ यो विनियोजन गर्ने होइन, यो पैसा सरकारले चेक काटेर दिने। अब ती आयोजनाहरूको कति ती नयाँ आयोजनाहरूको तपाईँको डिपिआर पनि भएको छैन, सम्भाव्यता अध्ययन पनि भएको छैन। अनि त्यसले गर्दाखेरि भएको स्रोत उतातिर गयो होइन, यो नयाँ नयाँ यो काम नलाग्ने आयोजनाहरूमा। काम लाग्ने आयोजनाहरूमा सरकारले 1 खर्ब चाहिने ठाउँमा 1 लाख, 2 लाख, 5 लाख मात्रै विनियोजन गरेको छ। त्यसले त काम सुरु गर्दैनन् मान्छेले होइन। त्यसैले यो पुँजीगत खर्च फेरि के हुन्छ भने हाम्रो नेपालमा यो कुल जति लगानी छ हाम्रो मुलुकमा त्यसमध्येमा 75 देखि 80% निजी क्षेत्रको हो, 25 देखि 30% सरकारको। भनाइको मतलब यो मैले किन भने भने सरकारले 1 रुपियाँ खर्च गर्यो भने अर्थतन्त्रमा 3 रुपियाँ 4 रुपियाँको प्रभाव पर्छ। किनभने सरकारले निर्माण कार्य गर्ने बित्तिकै निजी क्षेत्रले आफ्नो पनि स्रोत लगाएर ठेक्कापट्टा लिने अरू कामहरू उसले गर्छ। त्यसैले सरकारले पुँजीगत खर्च नगर्दा आफ्नो मात्रै गरेन कि निजी क्षेत्रको जुन लगानी त्यसमा आउँथ्यो त्यो आएन। भनौँ न अहिले सरकारले 1 खरब पुँजीगत खर्च गरिदिने हो भने एक वर्षभित्रमा त्यसले 4 खरब बराबरको प्रभाव हाम्रो अर्थतन्त्रमा पार्छ। त्यसैले सरकारको पुँजीगत खर्च आफू पनि खुम्चियो र निजी क्षेत्रलाई पनि खुम्च्यायो। त्यसले गर्दा यो अर्थतन्त्र सङ्कटमा पर्नेमा एउटा मूल कारण यो सरकारको बजेट परिचालन हो। र त्यसमा पनि बजेट बनाउँदाखेरि ल यो बजेट कार्यान्वयन गर्ने बेला हामी हुन्छौँ कि हुँदैनौँ, जनतालाई यसो ढाँट्नको लागि अहिले एकदम ठुल्ठुलो आकारको 17-18 खर्बको बजेट बनाइदिउँ, नयाँ नयाँ आयोजना हालिदिउँ, दोष जति अर्को सरकार आउँछ उसकोमा थुपार्न पाइन्छ भन्ने खालको एउटा राजनैतिक बेइमानी गैर जिम्मेवारीपना भएर पनि अहिले त्यो पुँजीगत खर्च चाहिँ सरकारले गर्न नसकेको हो। र अर्को जुन राजस्व चाहिँ 30% बढाउने भन्ने लक्ष्य राखेको थियो, अब 12-13% भन्दा बढी बढ्न सकेन। अब त्यो 12-13% पनि धन्न अहिले पछिल्लो 1-2 महिनामा आयातमा अलिकति सुधार आएर त्यो बढेको हो है, नत्र बढ्न सकेको छैन। हेर्नुहोस्
हजुर, यो एकातर्फ आन्तरिक पुँजी परिचालन हुन सकिरहेको छैन, हाम्रै पुँजी खर्च हुन सकेको छैन, अर्कोतर्फ दात्री निकायबाट एकपछि अर्को ऋण चाहिँ थुपारिएको छ, यसको उपादेयता समेत पुष्टि हुन सकेको छैन होइन।
हो
सार्वजनिक ऋण करिब अब 25 खर्ब हाराहारीमा पुगेको छ।
हजुर, त्यो कुरा हो, त्यो कुरामा म आउँदैछु। त्यो के भइदियो भने सरकारले जति पनि यो अनुदान सम्झौता र ऋण सम्झौता गर्यो दात्री निकायसँग, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क अथवा अरू दुई पक्ष दात्री निकाय, युरोपियन युनियन, बेलायत, भारतै भन्नुहोस्, चीन भन्नुहोस् होइन, त्यहाँ त्यो कुरा अगाडि बढ्न सकेन। अहिले हेर्नुभयो भने यति बेलासम्म अनुदान शून्य जस्तै छ है। त्यो आयोजना अब हाम्रो पक्ष र दात्री पक्षले बसेर सम्झौता गरे, म सिँचाइमा यो यो आयोजना गरौँ, हामी सडकमा यो गरौँ, पुलमा यो गरौँ, शिक्षामा यो गरौँ, स्वास्थ्यमा यो गरौँ, सहरीकरण सरसफाइमा यो गरौँ भनेर। अब अस्ति पनि भर्खरै 3-4 दिन अगाडि एउटा खबर आयो, एसियाली विकास ब्याङ्कले कति खरब चाहिँ हाम्रो सहरी यो विकासको लागि दिने भयो भने। तर त्यसको लागि सरकारले जुन गर्नुपर्ने तयारी हो त्यो गरेको छैन, एउटा कुरा। र महत्त्वपूर्ण कुरा त तपाईँले अब त्यो बाहिर आउँदैन त्यो तथ्याङ्क, एउटा शोध भर्ना भन्ने हुन्छ। शोध भर्ना भन्ने के हो भने दात्री निकायसँग सम्झौता भएपछि कतिपय आयोजनामा पहिले सरकारले आफ्नो स्रोतबाट खर्च गर्छ। त्यो खर्च गरेपछि 2 महिना 3 महिना 4 महिनामा ल मैले यो यो काम गरेँ भनेर अडिट गरेर त्यो दात्री निकायलाई त्यो अडिट रिपोर्ट दिइसकेपछि उसले जुन सम्झौता गरेको थियो, प्रतिबद्धता जनाएको थियो, त्यो पैसा फिर्ता दिन्छ। अघि अब हामीले त त्यो पनि लिन सकेका छैनौँ। अहिले त्यो पैसा लिने हो भने मलाई लाग्छ 50 अर्बभन्दा बढी हाम्रो त्यो शोध भर्ना लिन बाँकी छ।
नयाँ आयोजना सञ्चालन गर्ने त कुरै छैन है।
यो पछिल्ला वर्षहरूमा चाहिँ कस्तो भने सार्वजनिक ऋण निरन्तर बढ्दै गएको छ, त्यसैले गर्दाखेरि सरकारको दायित्व पनि बढिरहेको छ।
हो।
अब यो प्रवृत्ति यसरी नै निरन्तर चलिरहने हो भने भविष्यमा चाहिँ कस्तो जोखिम निम्त्याउन सक्छ?
होइन, अहिले नै तपाईँ हेर्नुहोस् त, यो सामा ब्याज चुक्ता गर्नेमा यही चालु आर्थिक वर्षमा 4 खरब चान्चुन बजेट विनियोजन छ, पुँजीगत खर्चमा 3 खर्ब 2 अर्ब बजेट विनियोजन छ। अहिले नै पुँजीगत खर्चको झन्डै डेढी हामी सामा ब्याज भुक्तानीमा जाने अवस्था आइसक्यो। त्यसैले अब आगामी दिनहरूमा पनि सरकार जागरुक भएर विकास आयोजनालाई युद्ध स्तरमा कार्यान्वयन गरेन भने त अब विकास आयोजना जसले पछि गएर त्यसले प्रतिफल दिन्छ हामीलाई, आर्थिक वृद्धि दर बढाउँछ, रोजगारी दिन्छ, करको आधार बढाउँछ। त्यो चाहिँ अगाडि नबढ्ने, ऋण लिने, त्यसले साल बसाली खर्च मात्रै गर्ने गर्दाखेरि त पछि हाम्रो अर्थतन्त्र पनि नजानिदो रूपमा, अब हुन त अहिले हामीसँग वैदेशिक मुद्रा सञ्चित जति पनि छ खरबौँ 16-17 अरब डलर चाहिँ लिएर बसेको छ राष्ट्र ब्याङ्क र ब्याङ्किङ प्रणाली है। तर त्यो पहिलेको छ भनेर होइन कि यो नयाँ आयोजनाहरू चाहिँ अगाडि बढाउन नसक्दा पछिको आम्दानी पनि हामीले अहिले नै घटाइदियौँ, तर तिर्नुपर्ने दायित्व त अनिवार्य हो। अनि यो ऋणको सहयोगको पासोमा पर्न सक्छ नेपाली अर्थतन्त्र। अहिले नै त्यहाँ हामी गएको छैनौँ, तर जुन हिसाबले विगत 4-5 वर्षदेखि यो अवस्था आइरहेछ होइन, यो भुइँचालोको अवस्था, कोरोनाको अवस्था होइन, सरकारमा बेला बेलामा परिवर्तन हुने अवस्था होइन, त्यो अवस्था झन् जटिल भएर नेपाली अर्थतन्त्र चाहिँ ऋणको पासोमा फस्ने डर चाहिँ छ।
यो मुलुकको आन्तरिक अर्थतन्त्र बलियो नबनाई समग्र अर्थतन्त्र प्रभावकारी हुन सक्दैन होइन?
हजुर,
अब कसरी चाहिँ मुलुकको समग्र अर्थतन्त्रलाई प्रभावकारी बनाउन सकिन्छ, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने सबभन्दा पहिले सरकारले गर्ने, त्यो पनि चालु खर्च होइन, पुँजीगत खर्चमा सरकार चाहिँ एकदम युद्ध स्तरमा, जस्तै हामीले भनिरहेछौँ, सरकारबाट रिटायर हुनुभएका पहिलेका अनुभवी सचिवहरू, योजना आयोगका सदस्यहरूले भनिरहनु भएको छ, निजी क्षेत्रले भनिरहेछ, पुँजीगत खर्च चाहिँ बढाउँ हामी होइन। पहिले सरकारले पुँजीगत खर्च बढाइदिने बित्तिकै अब बढाउँछ। अब तपाईँले हेरिराख्नुहोस्, असारमा गएर जुन खर्च गर्न रहेको छ, बाँकी छ, खर्च गर्न सकेन वर्षभरि, त्यो चाहिँ आन्तरिक ऋण लिएर पिच रोडमाथि त्यो अलकत्रा छापेर चाहिँ त्यो पैसा सक्छ। त्यसले त पुँजी वृद्धि त गरेन। त्यसैको परिणति तपाईँले हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले निकालेको राष्ट्रिय लेखा तथ्याङ्क हेर्नुभयो भने विगत 5-6 वर्षदेखि 73-74 सालदेखि हाम्रो स्थिर पुँजी निर्माण घट्दै गएको छ। स्थिर पुँजी निर्माण भने यही सडक, पुल होइन, अस्पताल, यिनीहरू। अब स्थिर पुँजी चाहिँ जिडिपीको जुन हामी कुल गार्हस्थ उत्पादन भन्छौँ त्यसको 33-34 प्रतिशतबाट हामी 24-25 प्रतिशतमा झऱ्यौँ र यही बेलामा ऋणको भार चाहिँ बढेर हामी 34 प्रतिशतबाट 43-44 प्रतिशतमा बढ्यौँ। त्यसैले पुँजी निर्माण घट्ने र राज्यले मात्रै होइन, अब सरकारले पनि उद्योग अब 50% 60%मा चलेपछि उसले त मान्छे पनि लिँदैन, नयाँ मेसिनरी पनि किन्दैन, उद्योगको क्षमता विस्तार पनि गर्दैन। र हाम्रो जति बेलासम्म हामीले हाम्रो आन्तरिक लगानीकर्ताहरूको विश्वास बढाएर ए नेपाली अर्थतन्त्रको भविष्य उज्जवल छ, हामीले लगानी गर्नुपर्छ, हाम्रो लगानी डुब्दैन, हामीलाई नाफा आउँछ भन्ने विश्वास गरेर उनीहरू कसिँदैनन्, त्यति बेलासम्म हामीले जति गफ गरे पनि वैदेशिक लगानी पनि आउनुवाला छैन। हेर्नुहोस्,
यो त्यसो भए यो नीति निर्माताप्रति लगानीकर्ताको चाहिँ अविश्वास बढ्दै गएको हो, जसको कारणले गर्दाखेरि चाहिँ यो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन।
होइन, पक्कै हो। एउटा त्यो हो र एउटा मैले अघि नै भनेको थिएँ, के भनेको थिएँ भने यो राज्यले निजी क्षेत्र भन्नाले जुन 20, 30, 40वटा 50वटा ठुल्ठुला घराना छन् त्योभन्दा बाहिर पनि गएर जोसँग क्षमता छ, जसलाई थाहा छैन होइन, ब्याङ्कले ऋण दिन्छ, ब्याङ्कसँग ऋण लिने यसो गर्नुपर्छ, उसँग केही 2-4 लाख 10 लाख 1 करोड भयो भने केही गर्न सक्छ उसले, खेती गर्ला, कुटीर उद्योग चलाउला, घरेलु उद्योग चलाउला, साना मझौला उद्योग चलाउला, गाई पाल्ला, भैँसी पाल्ला होइन, त्यतातिर राज्य जानै सकेन। र यो सहकारी, लघुवित्त र यो मिटर ब्याजीको कुराले गर्दाखेरि गाउँको अर्थतन्त्र पनि तपाईँको एकदम धराशायी भएको छ। अहिले चलेको हाम्रो अर्थतन्त्र भने यो रेमिट्यान्स, अलिअलि पर्यटकहरू आछन् र केही सेवा क्षेत्र है, त्यो बाहेक हाम्रो गाउँको अर्थतन्त्र जहाँ उत्पादन हुन्छ त्यहाँ जानुभयो भने अर्थतन्त्र राम्रोसँग चल्न सकेका छैन। हेर्नुहोस्।
हजुर आचार्यज्यू, तपाईँलाई हामीले केही बेर रोक्ने बेला भएको छ। अब हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि हाम्रा श्रोताका केही जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्मको लागि टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामीले अर्थविद केशव आचार्यसँग मुलुकको आन्तरिक अर्थतन्त्र किन चलायमान हुन सकिरहेको छैन भन्ने विषयमा संवाद गरिरहेका छौँ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर धन्यवाद सुरजी।
नेपालको अर्थतन्त्र विप्रेषणमा आधारित छ। अब खाडी मुलुकमा श्रमिकको माग बढिरहेकाले विप्रेषण सकारात्मक देखिएको छ। यदि चाहिँ जस्तै यो खाडी मुलुकहरूले अथवा चाहिँ यो रोजगारदाता मुलुकहरूले आफ्नो आर्थिक नीतिमा कुनै परिवर्तन चाहिँ गर्यो भने विप्रेषणमा पनि कमी आउन सक्छ। यसले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो समस्या निम्ति आउँछ?
अब हेर्नुहोस् है, विप्रेषणमा गडबडी भयो भने नेपाली अर्थतन्त्रको लागि त्यो पोटेन्सियल टाइम बम हो। हामीले हाम्रो अर्थतन्त्रले त्यो सँगसँगै लिएर हिँडिरहेछ। अब तपाईँ हेर्नुहोस्, सिरियामा सङ्कट भयो होइन, लेबनानमा पनि नेपालीहरू छन्, त्यहाँ गाजा लेबनानमा इजरायलले हानेर त्यहाँ पनि सङ्कट भयो है। अब युक्रेनको युद्ध सकिएला भनेको अब 2-3 महिनामा 3 वर्ष हुने अवस्था आयो। केही गरी तपाईँको मध्यपूर्व अथवा पश्चिम एसिया भनौँ न, एउटा राम्रो सङ्केत के देखिया छ भने साउदी अरेबियाले खोइ कहिले हो विश्व फुटबल हो कि एउटा केही गर्दैछ, त्यसले गर्दा
विश्वकप आयो।
श्रमिकको माग चाहिँ एकदम बढ्ला। तर यो अहिले सिरियामा, लेबनानमा, इजरायलमा, प्यालेस्टाइनमा होइन, युक्रेनमा यहाँ भएको सङ्कट चर्कियो, समाधान हुन सकेन भने यो हाम्रा अहिले जति श्रमिकहरू त्यहाँ छन् उनीहरू फर्केर आउँछन् अनि त्यसपछि हाम्रो अर्थतन्त्र चाहिँ धराशायी हुन्छ। त्यसपछि हामीसँग उपभोग गर्ने आधार पनि हुँदैन है। अनि उत्पादन त त्यसै पनि भइरहेको छैन र अर्थतन्त्र कमजोर भए बेलामा उत्पादन बढाउने लगानी गर्नेवाला मान्छे पनि आउँदैनन् हेर्नुहोस्। त्यसैले एउटा बडो ठुलो, मैले भने नि अघि, एउटा पोटेन्सियल सम्भाव्य एउटा टाइम बम हो, अर्थतन्त्रले आफ्नो पेटमा लिएर हिँडिरहेछ, त्यो विस्फोट हुन सक्छ।
हजुर, हामीसँग धेरै श्रोताहरूले प्रश्न पनि टिपाउनु भएको छ। मैले चाहिँ तपाईँबाट संक्षिप्त चाहिँ उत्तरको अपेक्षा गरेँ। म तपाईँलाई चाहिँ श्रोताको प्रश्नतर्फ लैजान चाहन्छु। काठमाडौँको सामाखुसीबाट विश्वनाथ श्रेष्ठले भन्नुभएको छ कि यो सरकारले चाहिँ मुलुकको आन्तरिक अर्थतन्त्र चलायमान बनाउन किन चासो नदिएको होला भन्ने उहाँको प्रश्न छ।
अब यो चाहिँ सरकारको ढङ्ग नपुग्या, फेरि घुमिफिरी रुम्जाटार भने जस्तै सरकारले चालु खर्च घटाउन सकेन होइन। कति आयोग, दिल्ली खनाल लगायतका आयोगले प्रतिवेदनहरू दिए, चालु खर्च वर्षको केही खरबले नै घटाउन सकिन्छ भन्ने, त्यता नजाने र पुँजीगत खर्च चाहिँ पुरा राजनैतिक आधारमा एउटा भोट ब्याङ्कको रूपमा मात्रै गर्ने हुनाले जबसम्म सरकारले नेपाली अर्थतन्त्रप्रति इमान्दार भएर सरकारी संयन्त्र परिचालन गर्दैन त्यति बेलासम्म यो राम्रो हुन सक्दैन। अब यहाँ अहिले के भइरहेछ, प्रधानमन्त्रीले मन्त्रीलाई गाली गर्ने, मन्त्रीले सचिव भएन सरुवा गरिदिने, अनि पन्छाउँदै जाने पन्छाउँदै जाने, अब यो त वर्षमान पुनले ल्याएको बजेट हो, मलाई के मतलब भन्ने होइन, त्योबाट पर हट्नु पर्यो। मेरो जिम्मेवारी नेपालमा आर्थिक उन्नति गर्नु पर्यो भनेर भित्रबाट चिताएपछि अनि त्यसको ढङ्ग सार्वजनिक खरिद ऐन छ, निजामती सेवा नियमावली छ, यस्ता थुप्रै कम्पनी ऐन छ होइन, त्यो अनुसार चाहिँ काम गर्न सकिन्छ। र जति बेलासम्म राजनीतिले प्राधान्यता पाइरहेको छ त्यति बेलासम्म हामी यही अवस्थामा जाने हो। विगत 20औं वर्षदेखि हामीले देखिरहेका छौँ।
हजुर, सुनसरीको इनरुवाबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, बैङ्कमा तरलता बढ्नुको कारण चाहिँ मौद्रिक नीति फितलो भएर हो कि सरकारको नीति फितलो भएर हो भनेर सोध्नु भएको छ।
मौद्रिक नीतिको दोष छैन। मौद्रिक नीतिले निजी क्षेत्रको कर्जा 12% बढाउने होइन, अब विदेशी मुद्राको सञ्चित चाहिँ 7 महिनाको आयात धान्नलाई पर्याप्त रूपमा राख्ने होइन भनेर उसले ल्याएको छ। तर अब सरकारले गर्न सकेको छैन। अब हेर्नुहोस् है, यही प्रसङ्गमा एउटा कुरा खतिवड़ाजीलाई म भन्छु, यो तपाईँको डेरीवाला दुध बेच्नेहरूको सरकारले पैसा दिन सकेका छैन।
हजुर, प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। कार्यक्रममा साथ दिनुभएकोमा उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। आज हामीले उहाँसँग मुलुकको आर्थिक अर्थतन्त्र चलायमान हुन नसक्नुको कारण लगायत विषयमा चाहिँ केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। भोलि फेरि नयाँ विषय र फरक प्रसङ्गका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।